अब हामीलाई त खेदाउने अरे के भोट पनि दिनु
त्यस्तो होइन,
मलाई बोल्न देऊ न नरेश दाइ।
खेदाउने मान्छेलाई।
एउटा छेत्री बाहुन पनि हुँ, म
आमा कसले खेदाउने भयो?
उहाँ समानुपातिकमा हुनुहुन्छ।
पनि समानुपातिकमा उठेको छु।
ए ल ल ल, ठिक छ त।
हेर्नुहोस्, छेत्री बाहुनलाई छेत्री बाहुन खेदाउँछ भन्ने सोचै छेत्री बाहुन राखेको हो।
त्यही भन्छन् बनाएको बनाएकै।
हर्क साम्पाङले खेदाउँदैनन्। त्यसो त ओलीको पार्टीमा कति बाहुन छन् हेर्नुहोस् त,
ओली त बाहुन हो नि त।
त्यो त बाहुनै बाहुन छन् त। बरु हर्क साम्पाङमा छेत्री बढी छौँ। त्यस्तो हामी।
साउजी ल है, यसपालि परिवर्तन हौँ, केही गरौँ भन्ने हाम्रो
ठिकै छ।
बस्तर जिल्लामा हजुर उमेर हिँडिरहेको छ नि, समानुपातिकमा उहीँ उठ्नु भएको छ, खेदाएको छैन है हजुरले।
तपाईँहरूलाई कसले लगायो कि त्यस्तो होइन। हर्क साम्पाङको क्षेत्रीय बाहुन बोलाएको बोलाएकै हुनुहुन्छ।
चुनावमा बोलेको छैन, भोलि पर्सि सुकुम्बासी खेदाउला है।
हर्क साम्पाङले तपाईँको टिकट पनि फेरि तपाईँको तिमसिना पौडेलहरूले पाउनु भएको छ।
काठमाडौँ के अरे काठमाडौँ सुकुम्बासी खेलायो नबोली नबोली अहिले बोलेको छैन, जनताको लागि यो गर्छु भनेको छ, ऊ गर्छु भनेको छ, हाई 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 भनिरहेको छ, भोलि पर्सि हाई गर्ने भने अनि अन्तिममा फेरि भनेर भन्नु छैन।
म हप्ता निर्वाचनको उम्मेदवार रहेँ। मेरो नाम विष्णु राणा मगर, मेरो घर चतरा। यहाँको आशीर्वादको म आभारी छु। मैले यहाँभन्दा धेरै बोलिनँ, ठाउँमा पुगेपछि काम गरेर देखाउने हो।
हो कि भन्नु त?
अलिकति आशीर्वाद दिनुहोस्।
अब अहिले हाई हाई जनताले गर्यो, माथि पठायो, माथि पठाएपछि खेदाउनु भन्दा हाम्रो चाहिँ यसमा चाहिँ विश्वास गरेर।
बहिनी, बहिनी।
नमस्कार, स्वागत छ हाम्रो कार्यक्रममा सर्वप्रथम। हजुरको परिचय
मेरो नाम विष्णु राणा मगर, स्थायी ठेगाना बारा क्षेत्र 2।
हजुर।
हाल म श्रम संस्कृति पार्टीको तर्फबाट प्रतिनिधि सभा प्रत्यक्षको उम्मेदवार सुनसरी क्षेत्र नम्बर 4।
अनि तपाईँले यसरी भोट मागिरहँदाखेरि जनताको मनसायहरू के कस्ता छ त? तपाईँको यो पालि तपाईँ जित्ने सम्भावना छ कि कस्तो छ जस्तो लाग्छ तपाईँलाई?
हामी जित्छौँ, 100% जित्छौँ।
हजुर
हामी आफै पनि पोजिटिभ छौँ र हामी जनताका घर दैलोमा जाँदै गर्दा उहाँहरू हामीभन्दा अझ बढी पोजिटिभ हुनुहुन्छ।
हजुर।
त्यस कारण हामी स्वतः
जस्तै तपाईँले अब यो निर्वाचित भइसकेपछि सबैभन्दा पहिला तपाईँ निर्वाचित भएको खण्डमा सबैभन्दा सर्वप्रथम के विकास गर्छु भनेर तपाईँले एजेन्डा बोक्नु भएको छ?
यहाँबाट निर्वाचित भइसके पछाडि भन्ने कुरो यहाँको स्थानीय स्तरमा तपाईँका स्थानीय स्तरमा भएका कृषि सम्बन्धीका समस्याहरू नै मेरा मूल एजेन्डा हुन्। किनभने यो क्षेत्र विशेष गरी तपाईँहरूलाई पनि थाहा हुनुपर्छ, विशेष गरी यो कोशीले बाढीको तटबन्धनको क्षेत्र भएको हुनाले यहाँ धेरै कृषि व्यवसाय गरेर बस्नुहुन्छ र मेरो मूल एजेन्डा भनेकै कृषि सम्बन्धी रहन्छ।
भनेपछि अहिले कृषि सम्बन्धी जस्तै तपाईँले कृषिमा चाहिँ सबै जनताहरूलाई चाहिँ संलग्न गर्न,
समेटेर सामूहिक कृषि खेती प्रणाली, तपाईँको उहाँहरूलाई चाहिने तपाईँको अब कोल्ड स्टोरका कुराहरू होइन, उहाँहरूको लागि बजारको सुनिश्चितता र भ्रष्ट दलालीहरूको अन्त्य, यसमा मेरा मूल एजेन्डा।
जस्तै अब कृषिलाई मात्रै प्राथमिकता दिएर पनि हुँदैन होला, अरू केही एजेन्डा पनि होला नि त हजुरको?
अरूहरू छन् तपाईँको के भनेदेखि अब एक गाउँ एक उद्योग भइहाल्यो होइन, यहाँका स्थानीय कृषि उत्पादनलाई उचित व्यवस्थापनका निम्ति नीति निर्माण, स्थानीय विकासका लागि प्राकृतिक संरक्षण र उचित परिचालन, स्थानीय आवश्यकलाई सङ्घीय सरकार समक्ष लैजाने, नीतिद्वारा नै दीर्घकालीन समस्याका समाधानहरू गर्ने, युवाहरूलाई स्थानीय उत्पादनसँग जोड्दै स्वरोजगार बनाई विदेशिनेबाट रोक्ने, यस क्षेत्रभित्र रहेका सम्भावित पर्यटकीय स्थलहरूको पहिचान गरी संरक्षण गर्दै संरक्षण, प्रवर्धन र प्रचार प्रसार गरी आन्तरिक तथा बाह्य पर्यटक हब बनाउने, भ्रष्टाचार रहित समाजको समुन्नत निर्माणको दृढतापूर्वक लाग्ने, शैक्षिक क्रान्ति, जीवनोपयोगी शिक्षा, सैद्धान्तिक प्रणाली, यिनै हुन् मेरा अहिलेका लागि प्रतिबद्धता।
जस्तै अब तपाईँले अन्तिम चरणमा आइसकेको सन्दर्भमा गर्नुभयो, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी समक्ष के भन्न चाहनुहुन्छ?
देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइहरू, दिदीबहिनीहरूलाई, मलाई चिन्नुहुने नचिन्नुहुने आफन्त इष्टमित्रहरूलाई म यही भन्न चाहन्छु कि देशलाई चाहिँ तपाईँको के भनेदेखि यतिखेर घडी यस्तो छ कि देश जोगाउने कि देश टुटाउने भन्ने छ। तपाईँहरू देश जोगाउने सवालमा हाम्रो माटो चिन्हमा मतदान गरेर यहाँले मलाई विजयी गराइदिनु हुन म अनुरोध गर्दछु।
समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you so much.